सबैजना सन्चै हुनुहुन्छ के रे? अन्त के भएको हो? कतिवटा क्यामेरा तेर्स्याएर बसेर चकमन्न भएको छ यहाँ।
कति रमाइलो भएको छ।
कति रमाइलो भएको हो? लच्छर र पच्छर यसरी उसरी पारिदिन्छु सबैलाई। सन्चै हुनुहुन्छ?
खै यहाँ घाँटिया त रातै भयो भन्छ, कसले किस खाइदियो र?
कसले किस खाने हो? के अरे मन्दिर गएको रातै लगाइदिएको छैन किस खाने मान्छे।
होला, यति बेला नभए कहिले हुने छोरो?
ए कसैले हेर्दैन हामीलाई त।
होला।
हजुर जस्तो राँडो पनि पाइएन अन्त के भएको? ल नमस्कार छ दायाँ र बायाँलाई।
लाई लाउरे सलाम दाइ छ मेरी मायालाई रे लै सलाला। देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
तपाईँको छोरो
तपाईँ मेरो कपी फोटोकपी हो, दोहोरो फोटोकपी। एउटा सन्तोष थापा, सन्तोष थापाको अर्को गरेर हिँडेछन् हो कि भन्नु त बाबु?
यहाँ हो।
अब भाइहरू जहाँ हो मेरो नक्कल गर, रेलै सलाला गीत आइदिया भन्छ, एउटा गीत आयो त रेलै सलाला।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रेलै सलाला। हुई
हसाब छिटो हसाब
हसाब। त्यस्तो त जान्दिनँ हौ, जान्दिनँ म त। के भएको?
ए बिर्सिएर गइहालिन् उनी त, मै मात्रै हो सम्झेर रुनी त, के भनौँ र के माया गर्छौ तिमीले झैँ।
के भनौँ र खै तिमीले मैले झै। र यतातिर हाम्रो नक्कली मुइसाब हुनुहुन्छ। ए अवसर पाइन श्याम राणासँग गीत आउने भन्दै आउनु भएको छ।
एउटा टुक्का भन्नु, एउटा टुक्का भन्नु त मैले बिर्सिसकेँ।
माया गर्छु भनेको होइन र, मैले माया गरेको होइन र, के भनौ र खै के माया गर्छौ र तिमीले मैले झैँ।
के भनौँ र खै माया गर्छौ र तिमीले मैले झै।
है झलीको आउँदैन होला
अलीको डाँडाले छेकेसे, अलीको आउँदैन होला, अलीको डाँडाले छेके, आए अलीको डाँडाले छेकेसे, के माया गर्छौ र तिमीले मैले झै, के माया गर्छौ र तिमीले मैले झै।
ए झली।
साइले भएँ म त हेर्नु।
कहिले हो छोरा पाउने दोस्रो श्याम राणा?
होला नि बेला छ के अरे, छ बेला लाग्ला घाम भन्छु के अरे, बेला छँदै माया लाम भनेको, खै माया लाउने भ्याइया छैन, दोहोरी काम मात्रै भएको छ, त्यस्तै छ पनि भाइ।
भेटघाट पनि सेट नहुने हो नि त।
के हो कुरो?
त्यही हो।
त्यही हो, अरू त जान्दिनँ। के भएको हो? सन्चै हुनुहुन्छ? जान्छु।
तपाईँहरू
भनेपछि कति भयो काठमाडौँ आएको?
काठमाडौँ आएको एक महिना भयो।
कहाँ कोसँग बसे?
दाइ भाउजू कहाँ बसेछ, त्यहीँ बसेर आउने जाने ललितपुर उहाँ हरिहर भवन
ए उहाँ पढे।
परेको भन्दा पनि ट्रेनिङ गरेको हो।
दर्शकबिन यति बेला निकै मिठो दोहोरी गीतको छायाङ्कन भइरहेको छ। यहाँ धेरै कलाकारहरूको जम्बो टिम हुनुहुन्छ। श्याम राणा, सुमन थापा, ढाकाराम पौडेलदेखि पवन श्री परियार लगायतको टिम हुनुहुन्छ। स्वागत छ तपाईँहरू सबैजनालाई।
ल सबैलाई नमस्कार, जय नेपाल।
त्यो कस्तो झसेको पारिदिनु भयो,
होइन के हो नमस्कार भन्दाखेरि जय नेपाली, तपाईँ नेता हो?
झसेको पारिदिनु भयो है मलाई त।
होइन, नेपालीले नेपालीलाई जय नेपाल भन्न त पाइयो
होइन काङ्ग्रेसीहरूले हो नि जय नेपाल भन्ने त।
हो भने हो।
आज तपाईँसँग स्पेसल मान्छे हुनुहुन्छ अरे।
मेरो भाइ हुनुहुन्छ समीर थापा, मेरो सनम थापाको छोरो, मेरो साथीको छोरो। हेर्नु त यत्रो भइदियो, मैले पनि छोरो पाए भए यत्रै हुन्थ्यो भाइ, यत्रो भएको छ। ल समीर भाइ, ल सबैलाई नमस्कार गर मेरो छोरो।
सबैलाई नमस्कार।
होइन तपाईँको छोरो
अहिले मेरो कपी फोटोकपी हो, दोहोरो फोटोकपी। एउटा सन्तोष थापा, सन्तोष थापाको अर्को गरेर हिँडेछन् हो कि भन्नु त बाबु?
यहाँ हो।
चिन्नु भएन भन्नु।
तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम समित थापा मगर, म चाहिँ स्याङ्जा चापकोटबाट।
ओके, श्याम रानाकै शैलीमा ठ्याक्कै।
सबैजना सन्चै हुनुहुन्छ के रे? अन्त के भएको हो? कतिवटा क्यामेरा तेर्स्याएर बसेर चकमन्न भएको छ यहाँ।
कति रमाइलो भएको छ।
कति रमाइलो भएको हो? लच्छर र पच्छर यसरी उसरी पारिदिन्छु सबैलाई।
सन्चै हुनुहुन्छ?
ओहो, भनेपछि तपाईँ श्याम राणाको दोस्रो डुप्लिकेट।
दोस्रो सन्तोष हो, अब तेस्रो निस्किँदैछन्। हुँदा हुँदा म त अब कतै कार्यक्रम पऱ्यो भनेदेखि अब भाइहरू जहाँ हो मेरो नक्कल गर, रेलै सलाला गीत आइदिया भन्छु। एउटा गीत आयो त रेलै सलाला।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रेलै सलाला हुई अन्त
हसाब छिटो हसाब।
हसाब त्यस्तो त जान्दिनँ हौ, जान्दिनँ म त। के भएको?
श्याम सर, घाँटीमा के हो, रातामै भएको त्यहाँ
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु, खुसी लाग्यो। पूजा गरेर आएको होला नि त। ल ठिक छ, सबैलाई खुसी लाग्यो। सबै मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने मेरा इष्ट मिष्ट व्रत सिष्ट यहाँहरू सबैप्रति सम्मान छ।
भने आज के हुँदैछ, के गीतको सुटिङ हो ठ्याक्कै भन्नुहोस्।
आज विशेष गरेर हामी जितपुर फेदीमा छौँ। जितपुर फेदीमा हाम्रो ढाकाराम पौडेल दाईको र अनु राणाजीको गीतको सुटिङमा आएका थियौँ र सो कार्यक्रममा आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान छ। हामीले एउटा झ्याउरे गीत गरेका थियौँ र एउटा होइन दुईवटा गीत, एक दिनमा दुईवटा गीत पनि गर्न सकिन्छ। बाहिर भएको त्यो कसले त्यो गरेको त्यसलाई म्युट गर्नको लागि अनुरोध गर्न चाहन्छु र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाप्रति पनि सम्मान छ। र यतातिर हाम्रो नक्कली मुइसाब हुनुहुन्छ। ए अवसर पाइन श्याम राणासँग गीत आउने भन्दै आउनु भएको छ, परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सावित्री विका, लमजुङ घर,
लमजुङ कहाँ हो?
लमजुङ सुन्दर बजार।
ए सुन्दर बजारको हुनुहुँदो रहेछ र, यति सुन्दर हुनुभयो कि हैजल हाइकी।
ओके,
ल यता सुमन थापा के छ?
ठिक छ, नमस्ते सबैजनालाई। मेरो एकदम ठिक छ दाइ।
हो र आज गीत कसको कस्तो कस्तो गीत गाउनु भयो?
आज कसको गीत गाएको त अस्ति नै हो, आज चाहिँ लिपसिङ दिन आएको सुटिङमा।
आज लिपसिङ मात्रै हो हामीले।
गीत राम्रो छ, गीतलाई एकदम सफलताको शुभकामना।
कसको, ढाकारामको हो कि अनु राणाको गीत?
ढाकाराम दाई अनि अनु राणा।
कुन चाहिँ गीत भन्नु त्यो एउटा टुक्का भन्नु त।
एउटा टुक्का भन्नु, एउटा टुक्का भन्नु त मैले बिर्सिसकेँ।
के भनौँ र खै भनेर गीत आएको नि त।
हो, हामीले अहिले भर्खर गीत
ल अनि पवन दाइले भन्नुहुन्छ कस्तो राम्रो पवन दाइले गीत आउनुहुन्छ।
यता आउनु यता।
ल पवन दाइ ल स्वागत छ, अलि यता आउनु त दाइ।
यो अगाडि नै आउनु पर्ने
आयो आयो, कस्तो राम्रो आएको थियो नि त दाइको एक दिन कस्तो राम्रो कपाल पलाएर आउनु भएको छ।
ओ नक्कली कपाल।
होइन सक्कली नै हो, चिरिक्क पराएर आउनु भएको छ।
सबैले कपाल ल नमस्ते, म लोक तथा दोहोरी गायक पवन श्री परियार। के भनौँ र खै हाम्रो यो टिमले गाएका छौँ। यो गीतको आज छायाङ्कन हुँदैछ। चर्चित गायक नायक श्याम राणा सँगसँगै ढाकाराम दाई, अनु राणा मगर, यो हाम्रो टिम छ। यता दिदीहरू हुनुहुन्छ।
ओके, गीत सुनौँ अनि कुराकानी।
हाम्रो यो गीत एउटा टुक्का म प्रस्तुत गर्न चाहन्छु। ए बिर्सिएर गइहालिन् उनी त, मै मात्रै हो सम्झेर रुनी त, के भनौँ र खै के माया गर्छौ र तिमीले मैले झैँ गइहालिन् उनी त, मै मात्रै हो
के भनौँ र खै तिमीले मैले झै के हाल्यौ त मै मात्रै हो सम्झेर रुनी त के भनौँ र खै माया गर्छौ र तिमीले मैले है के माया गर्छौ र तिमीले मैले झै।
के माया मैले।
हो कि होइन?
ल
ल मेरो त स्वर सुकेछ नि बाउ हो।
हो,
अस्ति कोटीमा उहाँ पोखरा बेसरी गिदाएँ भजन लाएर अहिले त च्याप्पै भएछ।
तपाईँले त भजन लाएर त अस्ति।
र अर्को गीत पनि छ हाम्रो ढाकाराम दाईको गीत। त ल ल ढाकाराम पौडेल दाई हुनुहुन्छ मेरो आदरणीय ढोकने पूजनीय। अहिलेसम्म 212वटा गीत निकालिसक्नुभयो र आज चाहिँ च्याट्ट कुन गीत भनिदिनुहोस् ल दाईलाई।
नमस्कार यहाँहरू सबैलाई। आज एउटा सुटिङको सन्दर्भमा हामी चाहिँ जम्मा भएका छौँ। म यतिखेर सम्झिन चाहन्छु, हामी यो गीतमा जो जति जोडिएका छौँ, लोकप्रिय गायक पशुपति शर्मा सँगै जोडिनु भएको छ, उहाँलाई पनि सम्मान छ। त्यसै गरी लोकप्रिय गायक आजको मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, श्याम राणा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी मैले गाएको छु। अनि त्यसपछि भाइरल गायक एकजना गलैँचा भनेर चाहिँ चिन्ने हाम्रो प्रकाश अधिकारी भाइले पनि गाउनु भएको छ। त्यसै गरी गायिका हुनुहुन्छ बुटोलको, यतिखेर हामीसँग गायिका चाहिँ आउनु भएको छैन, पुष्पा राणा मगर बहिनीले गाउनुभएको छ।
ए उसले हो
अनि यो बहिनी आउनु भएन आज। दुईवटा गीतको सँगै मैले अनु राणा मगरको जुन अर्को प्रोजेक्ट उहाँहरूले गर्नुभएको छ त्यसमा पनि मैले आवाज दिएको छु त्यो गीतमा पनि, भने मेरो गीतको पनि आज दुईवटा गीतको यहाँ छायाङ्कन हुँदैछ। है झलीको आउँदैन होला अलीको डाँडाले
अलीको डाँडाले छेकेसे अलीको आउँदैन होला अलीको डाँडाले छेके हाय अलीको डाँडाले
ए झलीको गीत रहेको छ भने अर्को चाहिँ हे बिर्सिएर गइहालिन् उनी त मै मात्रै हो
मात्रै हो सम्झेर रुनी त के भनौ र खै, के माया गर्छौ र तिमीले मैले झै, के माया गर्छौ र तिमीले मैले झै। साइले भएँ म त हेर्नु।
यिनै दुईवटा गीत हो। एउटा गीतको सिर्जना मैले गरेको हुँ, शब्द सङ्गीत भने अर्को गीतको अनुराना मगरले गर्नुभयो र उहाँले गाएको गीतमा, उहाँको गीतमा म पनि जोडिन पाएको छु, दुई टुक्का गाएको छु। उहाँलाई पनि अनुराना मगर यतै हुनुहुन्छ कता, उहाँलाई पनि धन्यवाद छ।
अबको हप्ता 10 दिनभित्रमा हाम्रो गीत आइहाल्छ बजारमा,
बजारमा एउटा ढाकराम पौडेल युट्युब च्यानलबाट आउँदैछ भने अर्को अनुराना मगरको अफिसियल युट्युबबाट आउँदैछ। धन्यवाद।
सबैले हेरिदिनु होला। र
श्याम सर तपाईँ अस्ति भजन लाएको थियो, एउटा भजन सुन्नु न आज।
देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
भजन लाग्यो ल।
म त देवी देवताको नाम लिनै हुन्न बाबु, यस्तो भएको छ त नि।
चक्कर लाग्यो कि के हो आज?
चक्कर त होइन, चक्कर परेको मान्छेलाई के चक्कर लाउने हो र, यस्तै छ।
तपाईँलाई देउता चढ्यो अहिले ठ्याक्कै
चढो चढ्न पर्ने त
होइन? आज तपाईँको डुप्लिकेट आउनु भएको छ, तेस्रो नम्बरको डुप्लिकेट भन्नुभएको छ। तपाईँ चाहिँ के गर्नुहुन्छ नि अहिले सर?
म चाहिँ अहिले सिभिल इन्जिनियरिङको कोर्स सकेर यहाँ चाहिँ ट्रेनिङको लागि आएको छु।
हजुर,
अनि त्यही भएर चाहिँ एक महिना जति भयो यतै यतै छु।
श्याम राणालाई कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ चाहिँ अब मेरै आफन्तै गाउँले।
गाउँले।
बाबाको साथी हो
तपाईँले अहिले भन्नुभयो नि मेरो साथीको छोरा यत्रो भइसक्यो, मैले पनि छोरा पाउन पाए भए यत्रो हुन्छ भन्नुभयो, कहिले हो छोरा पाउने दोस्रो श्याम राणा?
होला नि, बेला छ के अरे, छ बेला लाग्ला घाम भन्छु के अरे, बेला छँदै माया लाम भनेको, खै माया लाउने भ्याइया छैन, दोहोरी काम मात्रै भएको छ, त्यस्तै छ त नि बाबु।
यहाँ भेटघाट पनि सेट नहुने हो नि त।
के हो कुरो?
त्यही हो कुरो, त्यही हो।
के हो त्यही भने?
ल ल त्यही हो कुरो चाहिँ। अब ठिकै छ, अब जिन्दगी रहेसम्म होला, आँखा पानी हुँदासम्म, रहर हुँदासम्म कर काटौँला भनेको छु।
तपाईँलाई श्याम राणाको गीत गाउन जस्तै दुरुस्तै आउँछ, नाच्न पनि आउँछ उहाँले जस्तै?
नाच्न त मैले जान्दिनँ, मेरो बहिनी नाच्नुहुन्छ, म त
जस्तो उहाँलाई अहिले भजन लाग्यो नि यहाँ नाच्दा नाच्दै धन्य लड्नु भएन, त्यस्तो चाहिँ आउँदैन तपाईँलाई?
हजुर हजुर हजुर, मलाई त आउँदैन नाच्न।
अरू के के आउँछ श्यामजीको तपाईँलाई कपी गर्न?
त्यही हो, अरू त जान्दिनँ। के भएको हो? सन्चै हुनुहुन्छ? जान्छु।
तपाईँहरू दुईजना कुराकानी गरौँ न आज त्यो श्याम राणाकै आवाजमा तपाईँहरूले।
भनेपछि कति भयो काठमाडौँ आएको?
काठमाडौँ आएको एक महिना भयो।
कहाँ कोसँग बसे?
दाइ भाउजू कहाँ बसेछ, त्यहीँ बसेर आउने जाने ललितपुर उहाँ हरिहर भवन
ए उहाँ पढे।
परेको भन्दा पनि ट्रेनिङ गरेको हो।
ए ट्रेनिङ गरेर कुन देश जाने कि यतै नेपालमा बस्ने हो त?
विदेश जाने त कुरा छैन, नेपालमै बसेर
हो नेपालमै बस्न पर्छ, नेपालमै केही गर्न पर्छ है।
नेपाल विकास गर्नुपर्ने हो।
कसले किस खायो भने सोध्नु,
हो त नि, ल ल ठिक।
कसले किस खायो भने सोध्नु न, कसले किस खायो भने सोध्नु न।
हो र खै यहाँ घाँटिया त रातै भयो भन्छ, कसले किस खाइदियो र?
कसले किस खाने हो? के अरे मन्दिर गएको रातै लगाइदिएको छैन किस खाने मान्छे।
होला यति बेला नभए कहिले हुने छोरो?
ए कसैले हेर्दैन हामीलाई त।
होला।
हजुर जस्तो राँडो पनि पाइएन नि त, के भएको?
ल सबैलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु।
झुकिनुहुन्छ होला है तपाईँले यसरी बोल्दाखेरि।
टिकटक लाइभमा घरिघरि जान्छु, ए हो कि क्या हो भन्छ। सन्तोष थापा मगर हो क्या हो, को हो भन्छ। ए म सन्तोष थापा मगर पनि होइन, श्याम राणा मगर पनि हो, समीर हो, अलिअलि बोल्छु भन्छु मैले।
कति समय लाग्यो नि यो कपी गर्नको लागि चाहिँ?
कपी गर्न चौकोट महोत्सव भएको थियो, त्यतिखेर सन्तोष दाइले गर्नुभएको, मेरो पनि आउँछ कि भनेर अलिअलि यसो हो कि हो कि पारेको हो कि हो कि हुन्छ।
हजुर, भनेको उहाँलाई थाहा थियो तपाईँले दुरुस्तै मेरो कपी गर्नुहुन्छ भनेर?
पछि पछि थाहा भएको हो क्या हो भन्न।
होइन मलाई त्यही सन्तोषले भन्थे, मलाई समीरले पनि जाने खान हजुर जस्तै बोल्न भनेको थिएँ।
ए हो नि त,
अनि त्यहाँबाट आज प्रत्यक्ष नपत्याइ देख्नु भयो के अन्त है। ल यो भिडियो कहाँ कहाँबाट हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
यस्तै लगाज होइन। तपाईँ कति आत्तिया श्याम सर?
सम्पूर्ण मिडिया सम्मान छ। आज त कति धेरै कति धेरै मिडियाबाट आउनु भएको, म त कति खुसी लाग्यो।
होइन तपाईँ नआत्तिनुहोस्, प्रश्नै बाँकी छ यहाँ। यो लवाज लुगा चाहिँ यस्तै लगाउन मन लाग्दैन जस्तै उहाँले लगाउनु भएको छ नि यस्तै
यस्तै हो,
लानु मन लाएर के गर्ने हो, अब नपाएपछि के गर्ने हो?
लाउने भए दिन्छु,
भने एक जोड दिनुहुन्छ उहाँले।
दिन्छु लाउने भएदेखि लाउने हो।
दाइ लानु पऱ्यो नि।
ठिकै छ, लाम्ला एक दिन कोही बात नै।
के छ तपाईँको अब डुब्लिकेट श्याम राणालाई के उपहार दिँदै हुनुहुन्छ?
के उपहार दिने हो? अझै राम्रै गर्नुहोस्, इन्जिनियर पढ्दै हुनुहुँदैछ, राम्रो इन्जिनियर बन्नुहोस्, कोही डाक्टर बनेर आउनुहोस्, कोही सफल कलाकार बनेर आउनुहोस्, जे गर्नुहोस् राम्रो गरेर अध्ययन गरेर अनुसन्धान गरेर अगाडि बढ्नुहोस् है, देश विकासको लागि अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। हाम्रो देशलाई धेरै गर्न छ, धेरै प्रगति गर्न छ, उन्नतिको बाटोमा लैजान छ, हामी धेरै काम गर्न छ। भन्दा भन्दै कसले त्यहाँ बजाएको एकछिन नबजा भन त, यिनीहरू त कति रहेछन् त भनेकै नमाने नि त, यस्ता पनि छन् मेरो फ्यान, कोही मान्छन्
एउटा गीत गाइदिनु न श्यामजीको।
श्यामजीको गीत गाउनु पर्ने कि अर्को गाए नि हुन्छ?
कोही मान्दैन, के यस्ता छन् हेर्नु।
श्यामजीको।
नमस्कार छ दायाँ र बायाँलाई।
लाई लाउरे सलाम भाइ छ मेरी मायालाई रे लै सलल।
ओके, तपाईँ पनि आज यो गीतमा जोडिनु भएको छ होइन?
हजुर नमस्कार, म लोकदोहोरी गायिका सावित्री विक, घर लमजुङ।
हजुर।
आज चाहिँ हामीले यो अनु राणा दिदीको गीतमा जोडिया छौँ। श्याम राणा दादा हुनुहुन्छ, यता सुमन थापा अनि यता पवन श्री परियार, हामी सबै गीतमा जोडिएका छौँ र म एक टुक्का गाउन चाहन्छु।
ल गाउँ त।
ओके, ल ल।
माया गर्छु भनेको होइन र, मैले माया गरेको होइन र, के भनौ र खै, के माया गर्छौ र तिमीले मैले झैँ, के माया गर्छौ र तिमीले मैले झैँ।
के भनौ र खै माया गर्छौ र तिमीले मैले झै, के माया गर्छौ र तिमीले मैले झै।
धन्यवाद।
स्वर त राम्रै हो के,
ए राम्रो छ सर, उहाँको मन पर्यो तपाईँलाई?
स्वर राम्रो छ, मान्छे राम्रो हुनुहुन्छ, पर्पोज छैन।
के छ पर्पज गर्न लाउनु भयो क्या नजिक नजिक हुनुभयो त?
एउटा कलाकारले कलाकार चिन्न सक्न पर्छ, कला र गलाको एउटा स्थान पाओस् भन्ने कामना छ। ल लमजुङे हुनुहुन्छ, राम्रो गर्नु होला।
ओके, त सुमन दिदी यता आउनु न, अब पऱ्यो तपाईँ र श्यामजीको रमाइलो कुरा गर्नु पऱ्यो आज, किनकि तपाईँहरूको त सहकार्य पनि भयो होइन, एउटा गीतमा
धन्यवाद दादा।
हामी त तिमीलाई टाढा मलाई पनि टाढा, माछी काटेर डाँडैमा घर साथ छ।
अभिनय पनि गर्नुभयो हो र? जस्तो तपाईँहरूको त तिमीलाई टाढा मलाई टाढा गीतमा पनि सहकार्य भयो, असाध्यै हिट गीत पनि भयो होइन? श्याम राणा सुमन राणा भनेपछि त धेरै दर्शकहरूले मन पराउनुहुन्छ, मगरी हो नि दुवैजना तपाईँहरू।
सुमन थापा हो, पक्कै पनि हामी गाउँले हो। के अरे
किन अल्मलिएको?
ल सबैलाई मुरी मुरी धन्यवाद छ। उतातिर गीत बज्यो कि त्यही भएर हो कि कपिराइट आउँछ भनेको, कपिराइट आए यही यतैबाट च्यानलबाट कपिराइट आउला, केही छैन, जता पहिला बज्यो त्यसकैबाट आउँछ हो कि। ल ठिक छ,
लाग्छ होला क्या? यसो गरौँ न, यसो गरौँ साथीहरू।
ल सबैलाई मुरी मुरी धन्यवाद छ सबैलाई।